एक बिहान जब म आफ्नो कार्यालय जानै आँटेको थिएँ, मेरी भान्से, धोबिनी र घरधन्दा सम्हाल्ने अग्राफेना म कहाँ आए। अचम्मको कुरा त के थियो भने उसले आफै कुराकानीको सुरुवात गरी। ऊ निकै मृदभाषी, सोझी र सरल स्वभावकी महिला थिए। बितेको 6 वर्षमा दैनिक भोजनको सोधपुछ बाहेक उसले सायदै केही बोलेकी होली। कम्तीमा मैले त अरू केही सुनेको थिइनँ। हजुरसँग एउटा कुरा गर्नु थियो साहेब, उसले एक्कासी भनी। तपाईँले त्यो सानो कोठा भाडामा दिनु पर्यो। कुन सानो कोठा? ओ त्यही के त जुन भान्साको छेउमा छ। किन र? किनभने मान्छेहरू भाडावाला राख्छन् त्यसैले। तर कसले लिएला र त्यस्तो कोठा? कसले लिने? कुनै भाडावालाले लिन्छ नि, अरू कसले लिन्छ? तर सोझी आइमाई, त्यहाँ त एउटा ओछ्यान अट्ने ठाउँ पनि छैन, हलचल गर्ने ठाउँसम्म छैन। त्यहाँ को बस्छ त्यस्तो ठाउँमा? अरे बस्नलाई के को ठुलो ठाउँ चाहियो र? सुत्ने ठाउँ भए पुगिहाल्छ नि। ऊ झ्यालतिरै बस्छन्। कुन झ्याल? तपाईँलाई थाहा नभए जस्तो कुरा नगर्नुहोस् न। त्यही जुन बाटोतिर फर्किएको छ, उनी त्यहीँ बस्छन्, सिलाइको काम गर्छन् वा अरू केही। सायद एउटा कुर्सीमा पनि अटाउलान्। उनीसँग आफ्नै कुर्सी र मेच छ, उनीसँग सबै थोक छ। हो र? आखिर उनी हुन् चाहिँ को? एक भलाद्मी हुन्, अनुभवी मान्छे। म उनलाई खाना पकाइदेऊला र महिनाको 3 रुबल बास र गाँसको हिसाबले ल्याउला। धेरै प्रयासपछि बल्ल मैले बुझ्न सकेँ कि कुनै वृद्धले अग्राफेनालाई आफ्नो भान्सा कोठामा भाडावाला र भोजनकर्ताको रूपमा राख्न जसरी पनि मनाइसकेको रहेछ। जुन कुरा अग्राफेनाको दिमागमा एकपटक पस्छ त्यो पुरा भएरै छाड्छ। यदि मैले नाइ भनेको भए मलाई चैन मिल्ने थिएन। जब उसलाई कुनै कुरा चित्त बुझ्दैनथ्यो, ऊ टोलाएर बस्थे र 2-3 हप्तासम्म गहिरो उदासीमा डुब्थे। त्यस अवधिमा मेरो खाना बिग्रिन थाल्थ्यो, लुगाफाटा यताउता हराउँथे, भुइँ सफा हुँदैनथ्यो। कुल मिलाएर मैले धेरै सास्ती खेप्नु पर्थ्यो। मैले धेरै अघि नै देखिसकेको थिएँ कि यी अल्पभाषी महिला कुनै योजना बुन्न सक्दैनथे। आफ्नो मस्तिष्कबाट कुनै नयाँ विचार निकाल्नु उसको सामर्थ्य बाहिरको कुरा थियो। तर यदि कुनै विचार उसको दुर्बल मस्तिष्कमा घर बनाएर बस्यो भने त्यसलाई रोक्नुको अर्थ थियो केही समयका लागि उसलाई मानसिक रूपमा विक्षिप्त बनाउनु। त्यसैले आफ्नो मानसिक शान्तिलाई अरू थोकभन्दा बढी महत्त्व दिँदै मैले हुन्छ भनिदिएँ। के उनीसँग पासपोर्ट वा यस्तै कागजपत्र त छ होला नि? हो, पक्कै छ। उनी असल मान्छे हुन्, अनुभवी मान्छे हुन्, 3 रुबल दिने बाचा गरेका छन्। भोलिपल्ट मेरो त्यो साधारण अविवाहित कोठामा नयाँ भाडावाला आइपुगे। तर यसबाट मलाई कुनै सास्ती भएन, बरु भित्रभित्रै म खुसी नै थिएँ। म प्राय एक्लै बस्न रुचाउने मान्छे थिएँ। मेरा खासै मित्रहरू थिएनन् र म कतै आउने जाने पनि गर्दिनथेँ। मैले 10 वर्ष यसरी नै आफ्नो संसारमा खुम्चिएर बिताएको थिएँ। त्यसैले एक्लोपनको बानी परिसकेको थियो। तर यस्तै अझै 10-15 वर्ष बिताउनु, त्यही अग्राफेना र त्यही फुस्रो कोठा, त्यो सोचेरै मन खिन्न हुन्थ्यो। त्यसैले यदि कोही नयाँ मान्छे आउँदै थियो र यदि ऊ शालीन स्वभावको भए मेरो लागि त्यो कुनै वरदान वा आशीर्वादभन्दा कम हुने थिएन। अग्राफेनाको अनुमान सही रहेछ। मेरो नयाँ भाडावाला साँच्चै अनुभवी व्यक्ति थिए। उसको पासपोर्टबाट थाहा भयो कि ऊ एक पूर्व सैनिक रहेछ। यद्यपि यो त म उसको अनुहार हेरेरै ठम्ब्याउन सक्थेँ। पुराना सिपाहीहरूलाई चिन्न गाह्रो हुँदैन। अस्ताफी इभानोभिच आफ्ना समकालीनहरूमध्ये एक उत्कृष्ट उदाहरण थियो। हामी दुवैको राम्ररी मेल खायो। सबैभन्दा राम्रो पक्ष त के थियो भने अस्ताफी इभानोभिच कहिलेकाहीँ आफ्ना जीवनका घतलाग्दा घटनाहरू सुनाउने गर्थ्यो। मेरो यो उराठ लाग्दो र निरस जिन्दगीमा यस्ता कथावाचक त कुनै अनमोल खजानाभन्दा कम थिएनन्। एक दिन उसले मलाई एउटा यस्तो कथा सुनायो जसले मेरो हृदयमा गहिरो छाप छोड्यो। घटना यसरी घटेको थियो। म घरमा एक्लै थिएँ। अस्ताफी र अग्राफेना दुवै आफ्नो कामले बाहिर गएका थिए। अचानक भित्र कोठाबाट कसैको पदचाप सुनियो। मलाई लाग्यो कोही अपरिचित आएको छ। म बाहिर निस्कँदा नभन्दै एउटा बिरानो मान्छे ढोकामा उभिएको थियो। शरद ऋतुको सिरेठोमा पनि उसले ओभरकोट लगाएको थिएन। ऊ पुड्को कदको थियो। के चाहियो? मैले सोधेँ। के यहाँ अलेक्जेन्डर नामको कोही क्लर्क बस्नुहुन्छ? उसले सोध्यो। यहाँ त्यस्तो कोही बस्दैन भाइ, अब जाऊ। तर दरबानले त मलाई यही ठेगाना बताएको थियो। उसले बिस्तारै ढोकातिर पछि हट्दै भन्यो। जाऊ यहाँबाट भाइ, बाटो लाग, मैले अलि कडा स्वरमा भने। भोलिपल्ट दिउँसो जब अस्ताफी इभानोभिच मेरो एउटा कोट मर्मत गर्दै थियो, पुनः ढोकामा कसैको आहट सुनियो। मैले ढोका आधा उगारेँ। मेरो आँखाकै अगाडि अघिल्लो दिनको त्यही पाहुना बडो शान्तसँग भित्र आयो। ह्याङ्गरबाट मेरो गद्दादार ओभरकोट उतार्यो र त्यसलाई आफ्नो पाखुरीमुनि च्यापेर बेगका साथ बाहिर निस्कियो। अग्राफेना अवाक भएर उसलाई हेरिरही। उसको मुख आँको आँ रह्यो। तर मेरो सामान जोगाउन उसले केही पनि गरिन।
अस्ताफी इभानोभिच तुरुन्तै चोरको पछि दौडियो, तर 10 मिनेटपछि ऊ हस्याङ फस्याङ गर्दै रित्तो हात फर्कियो। चोर पूर्ण रूपमा अलप भइसकेको थियो। वाह, कस्तो भाग्य पाएछौ अस्ताफी इभानोभिच, धन्य मान तिम्रो क्लोक जोगियो, न त त्यसले तिमीलाई ठुलै आपत पार्थ्यो। तर यो चोरीको घटनाले अस्ताफीमा यस्तो गहिरो प्रभाव पार्यो कि म स्वयं आफ्नो सामान हराएको दुःख बिर्सिएर उसलाई नै हेरिरहन थालेँ। उसले यो कुरा पचाउनै सकिरहेको थिएन। हरेक केही मिनेटमा ऊ आफ्नो काम छाड्थ्यो र पुनः वर्णन गर्न थाल्थ्यो कि कसरी यो सब भयो, ऊ कहाँ उभिएको थियो, कसरी उसको सामुन्नेबाटै कोट उतारियो, जम्मा एक गजको दूरी त थियो र ऊ कसरी चोरलाई समात्न असफल भयो। त्यसपछि ऊ काममा फर्कन्थ्यो, फेरि छाड्थ्यो र अन्तत ऊ दरबान कहाँ पुग्यो उसलाई हप्काउन कि उसले आफ्नो इलाकामा यस्तो अनाचार कसरी हुन दियो। ऊ फर्किएर आएर पुनः अग्राफेनालाई गाली गर्न थाल्यो अनि फेरि आफ्नो काममा लाग्यो। तर निकै बेरसम्म ऊ गनगन गरिरह्यो, कसरी चोरले एक गजको दूरीबाटै कोट लिएर गयो इत्यादि। वास्तवमा अस्ताफी इभानोभिचलाई आफ्नो काम त आउँथ्यो, तर ऊ निकै सुस्त र जिद्दी स्वभावको थियो। उसले हामी दुवैलाई मूर्ख बनाइदियो अस्ताफी इभानोभिच, साँझ उसलाई चियाको गिलास दिँदै मैले भने। म समय बिताउन त्यो चोरीको कथा फेरि सुन्न चाहन्थेँ। बारम्बार यो कथा सुन्नु र सुनाउनेको त्यो गम्भीरता देख्नु मलाई निकै रोचक लाग्न थालेको थियो। मूर्खै बनाइदियो साहेब, यो मेरो विषय त थिएन, तर पनि रिस उठिरहेछ। कोट मेरो थिएन, तैपनि यो कुराले मलाई पोल्दैछ। मेरो नजरमा यस संसारमा सबैभन्दा घटिया प्राणी चोर नै हो। अरू मान्छेले त त्यो चिज लिन्छन् जुन तपाईँ खुसी साथ दिन सक्नुहुन्छ, तर चोरले तपाईँको मेहनतको फल चोर्छ, पसिनाको कमाइ लैजान्छ, तपाईँको अमूल्य समय चोर्छ। उफ, निकै घृणित कुरा हो यो। यस विषयमा कुरा गर्नु पनि सकिँदैन, सोच्दा पनि रिस मात्र उठेर आउँछ। तपाईँलाई आफ्नो सामान चोरी भएकोमा किन त्यति दुःख छैन साहेब? हो, तिमी सही भन्दैछौ अस्ताफी इभानोभिच। यदि सामान डढेर नष्ट भएको भए बरु सन्तोष हुन्थ्यो, तर चोरको हात लाग्नु बढी पीडादायी हुँदो रहेछ। यो निकै नमिठो लाग्दो रहेछ। नमिठो? अरे अरू के त? तर साहेब, चोर पनि थरीथरीका हुन्छन्। एकपटक मेरो भेट एक इमानदार चोरसँग भएको थियो। इमानदार चोर? तर अस्ताफी इभानोभिच, चोर कसरी इमानदार हुन सक्छ? हो साहेब, तपाईँको कुरा ठिक हो, चोर कसरी इमानदार हुन सक्छ र? त्यस्तो कोही हुँदैन। मेरो मतलब त केवल यति मात्र थियो कि ऊ मान्छे चाहिँ साँच्चै असल थियो, तैपनि उसले चोरी गर्यो। मलाई त उसको अवस्था देखेर दया मात्र लागेको थियो। कसरी? त्यस्तो कसरी भयो अस्ताफी? यो करिब 2 वर्ष अघिको कुरा हो साहेब। म करिब 1 वर्षदेखि बेरोजगार थिएँ र त्यही समय जब मेरो जागिर छुट्नै लागेको थियो, मेरो भेट एउटा गरिब र बेसहारा मान्छेसँग भयो। हाम्रो चिनजान एउटा भट्टी पसलमा भएको थियो। ऊ जड्या थियो, फिरन्ते थियो, माग्ने थियो। पहिले कतै काम गर्थ्यो होला, तर आफ्नो पिउने लतले गर्दा जागिर गुमाएको रहेछ। यस्तो निकम्मा मान्छे, भगवानै जानुन् उसले आङमा के लगाएको थियो कुन्नी। कतिपय अवस्थामा त उसको त्यो थुत्रो कोटभित्र कमिज छ कि छैन भन्ने पनि खुल्दैनथ्यो। उसको हातमा जे पर्थ्यो त्यो सबै मदिरामा उडाइदिन्थ्यो। तर ऊ झगडालु भने थिएन, निकै शान्त र कोमल हृदयको असल मान्छे थियो। माग्न पनि उसलाई लाज लाग्थ्यो, तर उसलाई पिउनका लागि केही न केही चाहिन्छ भन्ने कुरा प्रष्टै देखिन्थ्यो। त्यस्तो बेला हामी नै उसलाई पिलाइदिन्थ्यौँ र यसरी हामी साथी बन्यौँ, अर्थात् ऊ मतिर लहसियो। मलाई यस्तै खासै फरक त परेन, तर ऊ कस्तो मान्छे थियो भने मानौ कुनै सानो कुकुर होस्, म जहाँ जान्थेँ ऊ मेरो पछि पछि त्यहीँ आइपुग्थ्यो। र यो सबै पहिलो भेटबाटै सुरु भएको थियो। ऊ त कागजको पाता जस्तै एकदमै दुब्लो र सुकेको थियो। सुरुमा उसले भन्यो, आजको रात मात्र बस्न दिनुहोस्। अनि मैले उसलाई रोकेँ। उसको पासपोर्ट हेरेँ, सबै दुरुस्तै थियो। भोलिपल्ट फेरि त्यही कुरा र तेस्रो दिन पनि उस्तै। ऊ झ्यालको छेउमा बसिरहन्थ्यो र रात पनि त्यहीँ काटिदिन्थ्यो। मैले सोचेँ, यो त मसँगै टाँसिएर बस्ने भयो। खुवाउनु पिलाउनु पर्ने, रातमा बास दिनुपर्ने, म आफै गरिब मान्छे, त्यसमाथि अर्को एउटा बोझ। यसअघि ऊ एउटा सरकारी क्लर्क कहाँ यसै गरी जाने गर्थ्यो रे। ती क्लर्कले पनि उसलाई आफूसँगै राखेका थिए र दुवै मिलेर दिनभर मदिरा पिउँथे। तर ती क्लर्क कुनै यस्तो मानसिक शास्तिमा डुबे कि अन्तत अत्याधिक मदिरापानकै कारण उसको मृत्यु भयो। यो मान्छेको नाम थियो एमेलियान इलिच। म सोचिरहन्थेँ कि यसलाई अब के गरौँ, निकालिदिउँ भने पनि लाज लाग्ने अनि बिचरामाथि दया पनि जाग्ने। मैले आफ्नो जीवनमा यति धेरै लाचार मान्छे कहिले देखेको थिइनँ। र अचम्मको कुरा त के थियो भने ऊ आफै कहिल्यै केही भन्दैनथ्यो, केही माग्दैनथ्यो, बस चुपचाप बसिरहन्थ्यो। उसको आँखामा एउटा यस्तो भाव हुन्थ्यो मानौ कुनै कुकुरले आफ्नो मालिकलाई हेरिरहेको छ। म सोच्थेँ, मदिराले मान्छेलाई कति तलसम्म गिराउन सक्दो रहेछ। म आफैलाई बारम्बार सोध्थेँ, मैले उसलाई कसरी भनौँ कि अब तिमी जानुपर्छ एमेलियानुस्का, यहाँ तिम्रो लागि केही छैन। म आफैलाई त बिहान बेलुकाको छाक टार्न धौधौ छ, तिमीलाई कसरी राखौँ? म कल्पना गर्थेँ, यदि मैले उसलाई यसरी निस्किन भने उसले के गर्ला? मेरा आँखा अगाडि दृश्य नाच्न थाल्थ्यो, कसरी उसले मलाई एक तमासले घुरेर हेर्नेछ। केही बेरसम्म त उसले कुनै कुरा बुझ्ने छैन र जब कुरा बुझ्नेछ तब कसरी ऊ बिस्तारै झ्यालको छेउबाट उठ्नेछ, आफ्नो पुरानो च्यातिएको र झुत्रो रुमालमा आफ्ना सामान पोको पार्नेछ। त्यही रातो धर्का भएको पुरानो रुमाल जो ठाउँ ठाउँमा प्वाल परेको थियो र जसमा भगवानै जानुन् के के बाँधिएको हुन्थ्यो। त्यसपछि उसले आफ्नो पुरानो खिएको कोट मिलाउनेछ ताकि त्यो अलिक हेर्न लायकको देखियोस् र चिसोबाट पनि जोगिन सकियोस् अनि त्यसका प्वालहरू कसैले नदेखुन्, किनकि ऊ निकै संवेदनशील हृदय भएको मान्छे थियो। अनि ऊ बिस्तारै ढोका खोलेर आँखाभरि आँसु लिँदै बाहिर जानेछ। अह, कुनै मान्छे यसरी बर्बाद भएको हेर्न सकिँदैन थियो। हृदय विदीर्ण भएर आउँथ्यो। अनि म फेरि आफैसँग भन्थेँ, मेरो आफ्नै हालत कुन सा राम्रो छ र? थोरै धैर्य गर एमेलियानुस्का, म आफै पनि यहाँ धेरै दिन बस्नेवाला छैन। म छिट्टै यहाँबाट जानेछु अनि तिमीले मेरो कुनै खबर पनि पाउने छैनौ। खेर साहेब, हाम्रो परिवार अर्को ठाउँमा सर्यो। मेरो मालिक फिलिमोनोविच अब यस संसारमा रहेनन्। भगवान्ले उनको आत्मालाई शान्ति दिउन्। उनले मलाई भनेका थिए, अस्ताफी इभानोविच, म तिम्रो कामबाट पूर्ण रूपमा सन्तुष्ट छु। जब हामी गाउँबाट फर्कनेछौँ फेरि तिमीलाई नै काममा राख्नेछौँ। म उनको घरमा बटलर अर्थात् भण्डारी थिएँ। उनी निकै असल मान्छे थिए, तर त्यही वर्ष उनको निधन भयो। उनलाई अन्तिम बिदाई दिएपछि मैले आफ्नो सरसामान समेटेँ। जो कोही पैसा जम्मा भएको थियो त्यसले केही दिन आराम गर्ने सोचेँ। मैले एउटी वृद्धलाई चिनेको थिएँ। उनकै घरमा गएर एउटा कुना भाडामा लिएँ। कोठामा एउटा कुना मात्र खाली थियो। उनी पहिले नर्स थिइन्, अहिले पेन्सन आउँथ्यो र आफ्ना लागि एउटा सानो कोठा लिएकी थिइन्। मैले सोचेँ, ल एमेलियानुस्का, अब बिदा, अब तिमीले मलाई खोज्न सक्ने छैनौ। तर साहेब, तपाईँ विश्वासै गर्न सक्नुहुन्न। म एकजना चिनजानेको मान्छेलाई भेट्न गएको थिएँ र जब साँझ फर्किएँ मैले देखेको पहिलो दृश्य नै एमेलियानुस्का थियो। हो साहेब, ऊ मेरो बाकसमाथि बसिरहेको थियो। छेउमा उसको त्यही पुरानो बुट्टेदार कपडाको पोको थियो। त्यही पुरानो झुत्रो कोट लगाएर ऊ मेरो पर्खाइमा थियो र समय काट्नका लागि उसले ती वृद्धसँग चर्चको एउटा किताब सापटी मागेको रहेछ। तर विडम्बना, उसले त्यो किताब उल्टो समातिरहेको थियो। उसले त मलाई सुँघ्दै सुँघ्दै यहाँसम्म आइपुगेछ। मेरो त सातो गयो। मैले सोचेँ, अब केही हुन सक्दैन। मैले उसलाई पहिल्यै किन निकालिदिइनँ होला? मैले उसलाई सिधै प्रश्न गरेँ, पासपोर्ट ल्याएका छौ एमेलियानस्का? म त्यही बसेर सोच्न थालेँ, के यस्तो फिरन्ते मान्छेले मेरो लागि धेरै शास्ति खडा गर्ने त होइन? फेरि सोचेँ, खासै धेरै दुःख त नदेला, खुवाउनु त पर्नै भयो। बिहान एक टुक्रा रोटी र स्वादका लागि एउटा प्याज, दिउँसो फेरि एक टुक्रा रोटी र प्याज, अनि राति प्याजका साथमा क्वास, जुन एक प्रकारको रुसी पेय पदार्थ हो। यदि भोक नै बढी लागेछ भने थोरै रोटी थपिदिउला अनि कतैबाट बन्दाकोपीको सुप जुट्यो भने त हामी दुवैको पेट भरिहाल्छ नि। म आफै पनि धेरै खाने मान्छे थिइनँ अनि जड्या मान्छेको त हामीलाई थाहै छ, उसलाई खानेकुरा भन्दा पनि जडीबुटी मिसिएको ब्रान्डी र हरियो रक्सी भए पुग्छ। यसको पिउने लतले मेरो कमाई चौपट पारिदिनेछ, मैले मनमा नै गुने। तर साहेब, लगत्तै मेरो मनमा एउटा यस्तो विचार पलायो कि यदि एमेलियानस्का यहाँबाट गयो भने सायद मेरो जिन्दगीको कुनै अर्थ नै बाँकी रहने छैन। मैले त्यही पल निर्णय गरेँ, म यसको बाबु र संरक्षक बन्नेछु। म यसलाई बर्बाद हुनबाट जोगाउनेछु। म यसलाई रक्सी छाड्न बाध्य पारिदिनेछु। ठिक छ एमेलियानस्का, तिमी यहाँ बस्न सक्छौ, तर शर्त यो छ कि तिमीले मेरो कुरा मान्नुपर्छ। मैले सोचेँ। सुरुमा मैले उसलाई कुनै काम लगाउने कोसिस गरेँ, तर बिस्तारै हतार नगरी पहिले उसलाई केही दिन आराम गर्न दिने र त्यसपछि मात्र ऊ कस्तो काम गर्न सक्छ भन्ने कुरा बुझ्ने मेरो योजना थियो। आखिर हरेक मान्छेमा कुनै न कुनै विशेष खुबी त हुनैपर्छ। मैले चुपचाप उसलाई निहाल्न थालेँ। छिट्टै नै मलाई महसुस भयो कि एमेलियानस्का त निकै बिग्रिसकेको मान्छे रहेछ। मैले बिस्तारै उसलाई सम्झाउन थालेँ, हेर एमेलियानस्का, अब तिमी सुध्रिनुपर्छ, यो रक्सी छाडिदेऊ। हेर त तिम्रो हालत कस्तो भइसक्यो। तिम्रो यो पुरानो कोटले बोल्न सक्ने भए त सिधै भन्थ्यो होला, अब मलाई छल्नी बनाइदेऊ। अब त आफ्नो जीवनबारे केही सोच, यसलाई लगाम लगाउने बेला भइसक्यो। एमेलियानस्का चुपचाप टाउको निहुराएर बसिरह्यो। साहेब, तपाईँ पत्याउनुहुन्न, रक्सीले उसलाई यसरी खत्तम पारिसकेको थियो कि उसको बोली नै बन्द भइसकेको थियो।
उसलाई कुनै सिधा प्रश्न गर्दा ऊ आकाशको फलको कुरा सोद्धा पातालको उत्तर दिन्थ्यो। म बोलिरहन्थेँ, ऊ सुनिरहन्थ्यो र बेला बेला लामो सुस्केर हाल्थ्यो। मैले सोधेँ, के भयो एमेलियान इलिच, किन यसरी सुस्केर हालेको? ओहो, केही होइन अस्ताफी इभानोभिच, तिमी मेरो चिन्ता नगर। के तिमीलाई थाहा छ आज सडकमा दुईजना आइमाई आपसमा झगडा गर्दै थिए? अनि के भयो त? एउटीले झुक्किएर अर्कीको टोकरी खसाइदिए जसमा क्र्यानबेरी भरिएका थिए। अनि अर्कीले रिसको झोकमा जानी जानी उसका क्र्यानबेरीहरू भुइँमा छरिदिए र खुट्टाले कुल्चिदिए। अनि त्यसपछि के भयो त एमेलियान इलिच? केही भएन अस्ताफी इभानोभिच, बस यसै सुनाएको। मैले सोचेँ, एमेलियानस्का, तैँले त आफ्नो सारा बुद्धि रक्सीमै बगाइदिइसकेछस्। उसले फेरि भन्यो, अनि तिमीलाई थाहा छ एकजना साहेबले गोरोखोभिया स्ट्रिटमा एउटा नोट खसालेछन्। होइन, सायद सादोभिया स्ट्रिटमा थियो। एउटा किसानले त्यो देख्यो र भन्यो, मेरो भाग्य खुल्यो। त्यत्तिकैमा अर्को एउटा मान्छेले पनि त्यो देख्यो र भन्यो, होइन, यो मेरो भाग हो, मैले पहिले देखेको हुँ। अनि के भयो त एमेलियान इलिच? अनि दुवैजना त्यो नोटका लागि झगडा गर्न थाले अस्ताफी इभानोभिच। त्यसपछि एउटा प्रहरी आयो, उसले नोट उठायो र ती साहेबलाई फिर्ता गरिदियो अनि ती दुवैलाई चेतावनी दियो कि फेरि झगडा गरे जेल पठाइदिनेछु। ए, अनि यसमा के विशेष कुरा भयो त एमेलियानस्का? केही होइन, बस मान्छेहरू हाँस्दै थिए अस्ताफी इभानोभिच। अरे एमेलियानस्का, मान्छेहरू के सोच्छन् त्यसको तैँले किन चिन्ता गर्छस्? तैँले त आफ्नो आत्मालाई एक पैसामा बेचिसकिस्। तर एमेलियान इलिच, म तँलाई के भन्न चाहन्छु थाहा छ? के अस्ताफी इभानोभिच? कुनै काम समात। म सयौँ पटक भन्दैछु, कुनै काम गर, आफ्नो हालतमा थोरै दया गर। तर म के गर्न सक्छु र अस्ताफी इभानोभिच? मलाई थाहा छैन म के गर्न सक्छु अनि मलाई कसले काममा राख्छ र? त्यसैले त तँलाई कामबाट निकालिएको थियो एमेलियान्स्का। जड्या मान्छे कतै टिक्न सक्दैन। अनि तिमीलाई थाहा छ त्यो लास जो होटलमा वेटर थियो उसलाई आज अफिसमा बोलाइएको थियो अस्ताफी इभानोभिच। हो र? किन बोलाएछन् त? त्यो त थाहा छैन अस्ताफी इभानोभिच, सायद उसलाई उसको खाँचो थियो होला, त्यसैले बोलायो कि। मैले लामो सास फेरेर सोचेँ, हामी कस्तो दयनीय अवस्थामा छौँ। बिचरा गरिब एमेलियानस्का, भगवानले हाम्रा पापहरूको सजाय दिँदै हुनुहुन्छ। अब भन्नुहोस् साहेब, यस्तो मान्छेसँग के गर्ने? तर ऊ निकै चलाख पनि थियो। म जति सम्झाउन खोज्थेँ ऊ त्यति नै ध्यान दिएर सुनिरहे झैँ गर्थ्यो। तर जब उसले म रिसाउन लागेको देख्थ्यो, ऊ झट्ट आफ्नो पुरानो कोट उठाउँथ्यो र त्यहाँबाट यसरी फुत्त निस्किन्थ्यो कि मानौ ऊ त्यहाँ कहिल्यै थिएन। ऊ दिनभर यताउता भड्किन्थ्यो र रात परेपछि रक्सीले मातिएर फर्किन्थ्यो। पैसा कहाँबाट ल्याउँथ्यो भगवानै जानुन्, मसँग त उसले माग्दैनथ्यो। आखिरकार मैले उसलाई भनिछाडेँ, हेर एमेलियान इलिच, तिम्रो अवस्था निकै बिग्रिँदै गएको छ, रक्सी छाडिदेऊ, मेरो कुरा मान। यदि अर्को पटक फेरि यसै नसामा फर्क्यौ भने तिमीले रातभर सिँढीमै सुत्नुपर्नेछ, म तिमीलाई भित्र छिर्नै दिँदिनँ। मेरो धम्की सुनेर एमेलियानस्का 2 दिनसम्म घरमै थुप्रिएर बस्यो। तर तेस्रो दिन फेरि सुटुक्क खिस्कियो। म बाटो हेरिरहेँ तर ऊ फर्किएन। अब म ढाँट्दिनँ साहेब, मलाई डर लाग्न थाल्यो। मलाई ऊप्रति दया पनि पलायो। मैले उसलाई के गरिदिएँ? कतै मैले उसलाई सधैँका लागि त भगाइनँ? अब बिचरा कहाँ गयो होला त? कतै भड्किएर मर्यो कि? भगवान्ले रक्षा गरून्। रात छिप्पियो तर ऊ आएन। बिहान म बरन्डामा गएँ, कतै ऊ त्यहीँ लडिरहेको छ कि भनेर हेर्न। नभन्दै ऊ सिँढीमा टाउको टेकाएर सुतिरहेको थियो र यति धेरै सिरोटोले उसको शरीर पुरै अररिएको काठ जस्तो भइसकेको थियो। अरे अब के होला एमेलियन्सका, भगवान्ले तँलाई सुबुद्धि दिउन्, अब त कहाँ जान्छस्? के गरौँ अस्ताफी इभानोभिच, त्यो दिन तिमी ममाथि धेरै रिसाएका थियौ र सिँढीमै सुत्नुपर्छ भनेका थियौ, त्यसैले भित्र छिर्ने मेरो हिम्मतै भएन। अस्ताफी इभानोभिच, म यहीँ ढल्किएँ। मलाई रिस पनि उठ्यो र दया पनि लाग्यो। कमसेकम यहाँ सिँढीको रखवारी गर्नुभन्दा कुनै अरू काम त समातेको भए हुन्थ्यो नि। म के काम गरौँ अस्ताफी इभानोभिच? मलाई यति धेरै रिस उठ्यो कि मैले उसलाई भनिदिएँ, अरे बदनसिब मान्छे, यदि अरू केही आउँदैन भने सिलाइ नै सिक न। आफ्नो यो झुत्रो कोट त हेर, अब यसको तार तार उछिट्टिन मात्र बाँकी छ, अनि त यसलाई घिसार्दै हिँडिरहेको छस्। कमसेकम सियो उठा, यसको चित्राहरू त सिला, जस्तो कुनै सबै मान्छेले गर्छ। ए जड्या, अब तपाईँ आफै सोच्नुहोस् साहेब। उसले साँच्चै सियो उठायो। मैले त केवल ठट्टा र ताना मार्न भनेको थिएँ, तर बिचरा यति धेरै डराएको रहेछ कि उसले साँच्चै सिलाइ सुरु गर्यो। उसले कोट उतार्यो र सियोमा धागो उक्काउन थाल्यो। म हेरिरहेँ, तपाईँ बुझ्न सक्नुहुन्छ, उसका आँखाहरू राता र सुन्निएका थिए, हातहरू कामिरहेका थिए। ऊ बारम्बार धागो सियोको प्वालमा छिराउने कोसिस गर्दै थियो, तर हात यति धेरै लरबरिएका थिए कि धागो छिर्दै छिर्दैनथ्यो। ऊ आँखा झिम्क्याउँथ्यो, धागोलाई बारम्बार चाटेर सोझो पार्थ्यो, औँलाहरू मडारिन्थे, तर सबै व्यर्थ। अन्तत उसले हार मान्यो र मतिर हेर्न थाल्यो। यो के गर्दैछौ एमेलियानस्का? यदि कसैले देख्यो भने म कुन मुख देखाउला? अरे भोला मान्छे, मैले त ठट्टामा पो भनेको त। यो बेवकुफी छाडिदेऊ, भगवान्ले तिम्रो भला गरून्, चुपचाप बस। मेरो इज्जतको तमासा नबनाऊ, मेरो सिँढीमा सुतेर मलाई शर्मिन्दा नगर। त्यसो भए म के गरौँ त अस्ताफी इभानोभिच? मलाई आफै थाहा छ कि म जड्या हुँ, निकम्मा हुँ। म तिमीलाई शास्ति मात्र दिन्छु, जबकि तिमी मेरो हित चाहन्छौ। र यति भन्दै गर्दा उसका निला परेका ओठहरू अचानक काप्न थाले। एउटा आँसु उसको सेतो गालामा लुड्किएर आयो। ऊ बिचरा एमेलियानस्का भक्कानिएर रुन थाल्यो। भगवान, मलाई यस्तो महसुस भयो कि मानौ कसैले मेरो छातीमा छुरा रोपिदिएको होस्। यति कोमल हृदय भएको मान्छे मैले कहिल्यै सोचेको थिइनँ कि ऊ यस्तो हुन सक्छ। खेर साहेब, अब यो लामो कथा किन सुनाऊ? यी सबै साना कुराहरू हुन्, यिनमा धेरै शब्द खर्च गर्नु व्यर्थ छ। तर सुन्नुहोस्, मसँग एक जोडी घोडचडी प्यान्ट, राइडिङ प्यान्ट थियो। त्यो निकै उत्कृष्ट र पहिलो दर्जाको थियो, निलो रङको चेक भएको। गाउँका एकजना साहेबले अर्डर गर्न दिएका थिए, तर पछि अलि साँघुरो भयो भनेर लिन मानेनन्। त्यसैले त्यो मसँगै रह्यो। मलाई लागेको थियो त्यो काम लाग्ने चिज हो। पुरानो लुगाको पसलमा त्यसको 5 चाँदीको रुबल त आरामले मिल्थ्यो। ठिक त्यही समय एमेलियानस्काको अवस्था निकै खराब थियो। ऊ दिनभर बसिरहन्थ्यो, न केही पिउँथ्यो न खान्थ्यो, मानौ एउटा लाटेकोसेरो कुनामा थन्किएर बसेको होस्। मलाई लाग्न थाल्यो, या त उसँग एक पैसा पनि बाँकी छैन, या त ऊ साँच्चै सुध्रियो। हाम्रो जिन्दगी यसरी नै चल्दै थियो र यत्तिकैमा एउटा चाड आयो। म साँझको प्रार्थनामा गएँ। जब म फर्किएँ, देखेँ कि एमेलियानस्का झ्यालको छेउमा बसिरहेको थियो, नसामा धुत भएर अगाडि पछाडि हल्लिरहेको। मैले सोचेँ, लौ फेरि सुरु भयो यसको जात्रा। मैले आफ्नो बाकस खोलेँ, प्यान्ट त्यहाँ थिएन। मैले यताउता खोजेँ, जताततै हेरेँ, तर प्यान्ट मानौ हावामा उडे झैँ गायब भयो। मेरो छातीमा कसैले छुरा रोपे जस्तै भयो। सबैभन्दा पहिले म ती वृद्ध मालिक्नी कहाँ दौडिएर सिधै उनीमाथि शङ्का गरेँ। तर एमेलियानस्कामाथि त मलाई रत्तिभर शङ्का थिएन, यद्यपि ऊ त्यहाँ नसामा झुलिरहेको थियो। होइन, ती बुढीले भनिन्, भगवान तिम्रो भला गरून्। भला म त्यो प्यान्ट लिएर के गरौँ? म घोडचडी गर्न जानु? अरे मेरो पनि केही दिन अगाडि एउटा स्कर्ट गायब भएको छ, मलाई केही थाहा छैन। त्यसो भए त्यहाँ को आएको थियो त? मैले सोधेँ। कोही पनि आएको थिएन, उनले भनिन्। म पुरै समय यही थिएँ, बस एमेलियान इलिच बाहिर गएका थिए र फर्किएर आए, अहिले त्यहीँ बसेको छ, उनीलाई गएर सोध न। मैले सिधै एमेलियानस्कालाई सोधेँ, एमेलियानस्का, तैँले कतै त्यो नयाँ घोडचडीको प्यान्ट त उठाइनस्? सम्झी त, जुन मैले गाउँका साहेबका लागि सिलाएको थिएँ। होइन अस्ताफी इभानोभिच, उसले भन्यो, मैले त मतलब हातसम्म लगाएको छैन। म त छक्क परेँ। जताततै खोजेँ, तलमाथि सबैतिर हेरेँ, तर प्यान्टको नामो निशाना थिएन। एमेलियानस्का भने त्यहीँ बसेर अघि पछि हल्लिरहेको थियो। म बाकसको छेउमा निहुरिएर बसेको थिएँ र अचानक मैले उसको अनुहारमा एक नजर लगाएँ। हे भगवान, मेरो मुटु अचानक जोडले धड्किन थाल्यो, मानौ म भित्र आगो सल्किएको होस्। मेरो अनुहार रातो पिरो भयो। अनि ठिक त्यही बेला एमेलियानस्काले मतिर हेऱ्यो। होइन अस्ताफी इभानोभिच, उसले भन्यो, तिमी सोचिरहेका छौ कि सायद त्यो घोडचडीको प्यान्ट मैले लिएँ, तर मैले त त्यसलाई छुन पनि छोएको छैन। त्यसो भए त्यो कहाँ गयो त एमेलियान इलिच? होइन अस्ताफी इभानोभिच, मैले त त्यसलाई देख्नसम्म देखिनँ। त्यसो भए कि त्यो आफै खुट्टा उमारेर भागेर गयो त? सायद त्यस्तै भयो होला अस्ताफी इभानोभिच। उसको यस्तो कुरा सुन्न साथ म जुरुक्क उठेँ। मैले बत्ती बालेँ, आफ्नो सिलाइको काम समातेर बस्न गएँ। म तल बस्ने क्लर्कका लागि एउटा ज्याकेट मर्मत गर्दै थिएँ, तर साहेब मेरो छातीभित्र एउटा जलन र पीडा थियो, निकै तिखो च्वास्स बिज्ने दुखाइ। यदि मैले आफ्ना सबै लुगा जलाएर खरानी पारेको भए पनि मलाई यति धेरै दुःख लाग्दैनथ्यो। एमिलियानस्काले पनि बुझिसकेको थियो कि म भित्रभित्रै कति क्रोधित छु। दोषी मान्छेलाई आँधी आउनु अघि नै त्यसको आभास हुन्छ, जसरी पन्छीहरूलाई तुफानको सङ्केत पहिले नै मिल्छ। अस्ताफी इभानोभिच, एमेलियानस्का अचानक बोल्न सुरु गर्यो। उसको आवाज काँपिरहेको थियो। तिमीलाई थाहा छ त्यो एन्टी प्रोख्रिच औषधि बेच्ने मान्छे, उसले आज बिहान त्यही कोचुवानकी श्रीमतीसँग विवाह गर्यो, जसको केही दिन अघि मात्र मृत्यु भएको थियो। मैले उसलाई यस्तो नजरले हेरेँ, यसरी घुरेँ कि ऊ आफै काम्यो। उसले मेरो आँखामा सबै कुरा पढिसकेको थियो। मैले देखेँ कि ऊ उठ्यो, ओछ्यानको छेउमा गयो र त्यहाँ केही छामछाम छुमछुम गर्न थाल्यो। म पर्खिरहेँ। ऊ त्यहाँ केही बेर खटखट गरिरह्यो र बिस्तारै फतफताइरह्यो। होइन, यहाँ छैन। आखिर यो चिज गयो कहाँ? भगवान्! म हेरिरहेँ कि अब उसले के गर्ला। त्यसपछि ऊ बिस्तारै ओछ्यान मुनि घुस्न थाल्यो, हात खुट्टाले घिस्रिँदै। अब मबाट सहन भएन। के गर्दैछौ ओछ्यान मुनि एमिलियान इलिच? प्यान्ट खोज्दैछु अस्ताफी इभानोभिच, सायद कतै तल खस्यो कि। अब मेरो रिसको बाँध फुट्यो। अरे म जस्तो मान्छे, मेरो यस्तो हालत, अनि त मेरो मद्दत गर्न घुँडाले टेकेर घिस्रिँदैछस्? रिसको झोकमा मैले उसलाई साहेब भनेर व्यङ्ग्य गरेँ। केही छैन अस्ताफी इभानोभिच, हेरिहालौँ न, कतै न कतै त भेटिएला नि। मैले उसलाई घुरेर हेरेर कडा स्वरमा भने, सुन एमिलियान इलिच। के भयो अस्ताफी इभानोभिच? तैँले नै त्यो प्यान्ट चोरेको हो होइन? जसरी कुनै चोर वा डाकुले चोरी गर्छ, बदलामा के दिइस् तैँले? जे खाइस् पिस त्यसैको गुण यसरी तिर्दैछस्? मलाई त पहिले नै शङ्का लागिरहेको थियो, तर जब उसलाई मेरो सामुन्ने घुँडा टेकेर घिस्रिरहेको देखेँ, मेरो रिस झनै उग्र भयो। हो होइन अस्ताफी इभानोभिच? र ऊ त्यसरी नै ओछ्यान मुनि मुख जोतेर लडिरह्यो। निकै बेरसम्म ऊ त्यहीँ रह्यो अनि बिस्तारै बाहिर निस्कियो। मैले देखेँ ऊ पुरै फुस्रो भइसकेको थियो, मानौ अनुहारबाट सारा रगत नै सुकेको होस्। ऊ उभियो र बिस्तारै झ्यालको छेउमा गएर बस्यो। करिब 10 मिनटसम्म ऊ चुपचाप बसिरह्यो। होइन अस्ताफी इभानोभिच, उसले भन्यो र अचानक उठेर मतिर अघि बढ्यो। आज पनि म उसलाई यही अवस्थामा देख्न सक्छु। ऊ निकै डरलाग्दो देखिन्थ्यो। होइन अस्ताफी इभानोभिच, उसले फेरि भन्यो, मैले तिम्रो प्यान्टलाई हातसम्म लगाएको छैन। ऊ पुरै थर्कमान थियो। आफ्नै काँप्ने औँलाले छातीतिर बारम्बार हिर्काइरहेको थियो। उसको आवाज यति धेरै लरबरिएको थियो कि म आफै डराएँ साहेब। म त्यहीँ बसिरहेँ, मानौ झ्यालको काठमै टाँसिएको छु। ठिक छ एमेलियान इलिच, मैले भने, तिमी जे भन्छौ त्यही होस्। यदि मैले मेरो नासमझले तिमीमाथि गलत आरोप लगाएको भए मलाई माफ गरिदेऊ र त्यो प्यान्टको कुरा त्यसलाई बिर्सिदेऊ। त्यसै पनि त्यो प्यान्ट बिना पनि बाँच्न सकिन्छ। हाम्रा हात खुट्टा सग्ला छन्, भगवानको कृपा छ। न हामीले चोरी गर्नुपर्छ न कसैसँग भिख माग्नुपर्छ। मेहनत गरेर कमाउला। एमेलियनस्काले मेरो सबै कुरा सुन्यो, तर ऊ त्यहीँ उभिरह्यो। मैले माथि हेरेँ, ऊ फेरि बस्न गएर पुरै साँझ नहल्लिकन त्यहीँ बसिरह्यो। अन्तत म सुत्न गएँ, तर एमेलियानुस्का त्यही ठाउँमा बसिरहेको थियो। बिहान जब मैले देखेँ, ऊ आफ्नो त्यही पुरानो कोट ओढेर भुइँमा गुजुल्टिएर लडिरहेको थियो। ऊ भित्रभित्रै यति टुटिसकेको थियो कि ओछ्यानमा जाने हिम्मतसम्म पनि ऊमा बाँकी थिएन। साहेब, त्यो दिनपछि म उसलाई पहिले झैँ माया गर्न सकिरहेको थिइनँ। बरु साँचो भन्नुपर्दा केही दिन त मलाई ऊप्रति घृणा पनि जाग्यो। मलाई यस्तो महसुस भइरहेको थियो कि मानौ मेरो आफ्नै छोराले मलाई लुटेको होस्, मानौ कसैले मेरो मुटुमा गहिरो चोट पारिदिएको होस्। हा एमेलियानुस्का, एमेलियानुस्का। तर साहेब, एमेलियानुस्काले पुरै 15 दिनसम्म नरोइकन मदिरा पिइरह्यो। ऊ हर क्षण नसामा धुत हुन्थ्यो। बिहान निस्कन्थ्यो र अबेर राति फर्किन्थ्यो। ती 15 दिनसम्म उसले मसँग एउटै शब्द पनि बोलेन, मानौ कुनै पीडाले उसलाई भित्रभित्रै खियाइरहेको थियो वा ऊ आफैलाई पूर्ण रूपमा समाप्त पार्न चाहन्थ्यो। अन्तत उसको त्यो जाँगर थामियो। सायद उसँग भएको जे जति थियो त्यो सकियो। अब ऊ फेरि झ्यालमा आएर बस्न थाल्यो। 3 दिन र 3 रात बित्यो, ऊ बसिरह्यो, न केही भन्थ्यो न केही गर्थ्यो। अनि अचानक मैले देखेँ ऊ रोइरहेको थियो। त्यहीँ बसिरहेकै ठाउँमा ऊ धरधरी आँसु बगाइरहेको थियो, मानौ उसलाई आफैलाई थाहा थिएन कि ती आँसु कहाँबाट आइरहेका छन्। कुनै वयस्क पुरुष यसरी भक्कानिएर रोएको देख्नु नै निकै पीडादायी हुँदो रहेछ साहेब। मैले बिस्तारै सोधेँ, के भयो एमिलियानस्का? त्यो रातिको घटनापछि मैले पहिलोपटक उसलाई बोलाउँदा उसको पुरै शरीर काँप्यो। केही होइन अस्ताफी इभानोभिच, उसले भन्यो। मलाई उसको अवस्था देखेर दया लाग्यो। भगवान्ले तिम्रो भला गरून् एमिलियानस्का, जे हरायो त्यसलाई बिर्सिदेऊ, अब यसरी गुमसुम नबस। ओ केही होइन अस्ताफी इभानोभिच, कुनै कुरा छैन। म कुनै काम खोज्न चाहन्छु। ए, कुन काम रहेछ त एमिलियानस्का? कुनै पनि काम, सायद म पहिले जस्तै कुनै जागिर खोजुला। म फेदोसे इभानोभिचलाई सोध्न पनि गएको थिएँ। मलाई तिम्रो बोझ बनेर बस्न मन छैन अस्ताफी इभानोभिच।
यदि मैले कुनै काम पाएँ भने म तिम्रो सबै ऋण तिर्नेछु। तिमीले ममाथि गरेको गुणको बदला केही त तिर्नेछु। बस गर एमेलियानस्का, बस गर। जे भयो त्यसलाई जान देऊ। अब यस विषयमा थप केही नभन। पहिले झैँ बस, सबै कुरा त्यसरी नै चल्न देऊ। होइन अस्ताफी इभानोभिच, तिमी सायद सोच्छौ होला कि, तर मैले तिम्रो घोडचडीको प्यान्टलाई आजसम्म लगाएको छैन। ठिक छ, तिमीलाई जे सही लाग्छ त्यही होस्। भगवान्ले तिम्रो रक्षा गरून् एमिलियानस्का। होइन अस्ताफी इभानोभिच, अब म तिमीसँग बस्न सक्दिनँ, यो प्रष्ट छ। तिमी मलाई माफ गरिदेऊ। अरे भगवान्ले तिमीलाई खुसी राखुन्। कसले तिमीलाई भगाइरहेको छ र? कसले निकाल्दैछ र तिमीलाई? के मैले त्यस्तो केही भनेर? भनेको छैनौ, तर मेरो लागि अब म तिमीसँग बस्नु उचित छैन। अब म गएकै राम्रो हुन्छ। ऊ यति धेरै आहत भएको थियो कि आफ्नो अडानमा अडिग रह्यो। मैले उसलाई हेरेँ। ऊ साँच्चै उठेर उभियो र आफ्नो पुरानो खिएको कोट काँधमा हाल्यो। तर तिमी जाँदै चाहिँ कहाँ छौ एमेलियान इलिच? थोरै त सोच, के गर्न खोज्दैछौ? होइन, अब बिदा अस्ताफी इभानोभिच, मलाई नरोक। र ऊ फेरि सुकसुकाउन थाल्यो। अब म जानै पर्छ। तिमी अब पहिले जस्तो रहेनौ। म पहिले जस्तो रहेन? म त अझै उही नै छु। तर एक्लै त तिमी आफैलाई सिद्ध्याउने छौ एमेलियानस्का। कुनै अबोध बालक झैँ हराउने छौ। होइन अस्ताफी इभानोभिच, जब तिमी अहिले बाहिर जान्छौ, आफ्नो बाकसमा ताल्चा लगाउँछौ र त्यो देखेर मेरो आँसु खस्छन्। अस्ताफी इभानोभिच, मलाई जान देऊ र मैले तिमीलाई दिएको शास्तिका लागि मलाई माफ गरिदेऊ। अनि साहेब ऊ गयो। मैले सोचेँ एक दिन त फर्किएला, साँझ आउला, तर आएन। दोस्रो दिन बित्यो, कुनै खबर आएन। तेस्रो दिन पनि बित्यो। अब मलाई डर लाग्न थाल्यो। मलाई यस्तो छटपटी भयो कि म न खान सक्थेँ, न पिउन, न त सुत्न नै। त्यो मान्छेले मलाई पुरै हल्लाइदिएको थियो। चौथो दिन म उसलाई खोज्न निस्किएँ। हरेक भट्टी र मदिरालयमा चियाएँ, मान्छेहरूलाई सोधेँ, तर एमेलियानस्काको कुनै अत्तोपत्तो थिएन। म सोच्दै थिएँ, कहीँ ऊ कुनै गल्लीको कुनामा लडिरहेको त छैन? मर्यो होला बिचरा। कहीँ कसैको ठक्करले माटोमा पुरिएर त रहेन? जब म घर फर्किएँ, मलाई यस्तो महसुस भइरहेको थियो मानौ म आफै मरिसकेको छु। पाँचौँ दिन म फेरि उसलाई खोज्न निस्किएँ र आफैलाई सरापिरहेँ कि मैले उसलाई यस्तो अवस्थामा किन एक्लै छाडिदिएँ। पाँचौँ दिन चाडको बिहान अचानक मैले ढोका कराएको सुने। मैले टाउको उठाएर हेरेँ। त्यहाँ मेरो एमेलियानस्का उभिएको थियो। उसको अनुहार निलो डाम परेको थियो। कपालमा माटो जमेको थियो, मानौ कयौँ दिनदेखि सडकमै सुतिरहेको होस्। ऊ यति दुब्लो भइसकेको थियो कि ऊ मानौ एउटा त्यान्द्रो मात्र बाँकी थियो। उसले आफ्नो पुरानो कोट उतार्यो, बाकसमा बस्यो र मतिर हेर्न थाल्यो। उसलाई फर्किएको देखेर म खुसी त भएँ, तर त्योभन्दा बढी उसको अवस्था देखेर मलाई पीडा भयो। मैले उसको स्याहार गर्न थालेँ। उसँग नरम स्वरमा कुरा गरेँ। एमेलियानस्का, म खुसी छु कि तिमी फर्कियौ। यदि तिमी अझै नआएको भए म आज फेरि तिमीलाई भट्टीहरूमा खोज्न निस्किनेवाला थिएँ। भोक लागेको छ? छैन अस्ताफी इभानोभिच। अरे साँच्चै लागेको छैन? हेर, यहाँ हिजोको बन्दाकोपीको झोल छ, यसमा मासु पनि थियो, निकै मिठो बनेको छ। यो ल्याऊ, रोटी र प्याज खाऊ, तिमीलाई निकै सन्चो हुनेछ। मैले जबरजस्ती उसलाई खुवाएँ। उसले पहिलो गाँस मुखमा हाल्न साथ मैले बुझिहालेँ, बिचराले 3 दिनदेखि केही खाएको थिएन। ऊ भोको ब्वाँसो जस्तै गाँस निल्न थाल्यो। अन्तत भोकले नै उसलाई मतिर तानेर ल्याएको थियो। मेरो मुटु पग्लिएर आयो। मैले उसलाई थोरै भोड्का ल्याइदिएँ र भने, लो एमेलियान इलिच, चाडको बेलामा अलिकति पिउ, तिमीलाई निकै राम्रो लाग्नेछ। उसले निकै आतुर भएर हात अगाडि बढायो, तर गिलास ओठसम्म पुर्याएर पनि उसले एक घुट्की पनि पिएन। उसले गिलास बिस्तारै मेचमा राखिदियो। के भयो एमेलियानस्का? केही होइन अस्ताफी इभानोभिच। अब म रक्सी पिउँदिनँ अस्ताफी इभानोभिच। केही बेरपछि उसले आफ्नो टाउको हातमा टिकायो। मलाई लाग्यो उसको स्वास्थ्य ठिक छैन। ऊ साँच्चै बिरामी थियो। ज्वरोले शरीर काँपिरहेको थियो। म दिनभर उसको छेउमा बसिरहेँ। राति उसको अवस्था अझै बिग्रियो। तेस्रो दिन म डाक्टर बोलाउन गएँ। कुस्तोप्राभोभ साहेब, उनले एमेलियानस्कालाई हेरेर भने, अब धेरै आशा छैन। पाँचौँ दिन आयो। ऊ मेरो आँखाकै अगाडि प्राण त्यागिरहेको थियो। कोठा एकदमै शान्त थियो। मेरो मुटु टुक्रा टुक्रा भइरहेको थियो। मलाई थाहा थियो कि एमेलियानस्का मलाई हेरिरहेको थियो। ऊ केही भन्न चाहन्थ्यो, तर हिम्मत जुटाइरहेको थिएन। अन्तत उसले बिस्तारै भन्यो, अस्ताफी इभानोभिच। के भयो एमेलियानस्का? यदि तिमी मेरो यो पुरानो कोटलाई कतै पुराना सामानको पसलमा बेच्न गयौ भने कति पैसा आउला? थाहा छैन एमेलियान इलिच, सायद 1 रुबल आउला कि। म सोच्दै थिएँ अस्ताफी इभानोभिच, कम्तीमा 3 रुबल त आउनुपर्ने हो। यो राम्रो कपडाको छ, 1 रुबलमा त कसरी जाला र? ठिक।
ठिक छ एमेलियान इलिच, यदि बेच्ने नै हो भने म 3 रुबल नै मागेर हेरौँला। ऊ केही बेर चुप रह्यो अनि बिस्तारै बोल्यो, अस्ताफी इभानोभिच, जब म मर्छु नि, मलाई यो कोट नलगाइदिनु। म यसै पनि आरामले सुत्न सक्नेछु। यो कसैको काममा आउन सक्छ। हे भगवान! उसको मुखबाट यो सुनेर मेरो मुटु विदीर्ण भयो। एक घन्टा जति बित्यो। ऊ मलाई एक तमासले हेरिरहेको थियो। थोरै पानी पिउँछ एमिलियान इलिच? हुन्छ अस्ताफी इभानोभिच, देऊ। भगवानले तिम्रो भला गरून्। धन्यवाद अस्ताफी इभानोभिच। अरू केही चाहिन्छ एमेलियानस्का? चाहिँदैन अस्ताफी, केही चाहिँदैन। बस बस त्यो। के त्यो एमेलियानस्का? त्यो घोडछडीको प्यान्ट, त्यो मैले नै लिएको थिएँ अस्ताफी इभानोभिच। मेरो ओठ काम्न थाल्यो। मैले उसको टाउकोमा हात राखेर बिस्तारै भने, केही छैन एमिलियानस्का, भगवान्ले तिमीलाई माफ गरून्। अब ढुक्क भएर सुत। मेरो घाँटी थुनिएर आयो। आँखाभरि आँसु आए। मैले हेरेँ, ऊ फेरि केही भन्न खोज्दै थियो, उठ्ने कोसिस गर्दै थियो, तर शब्दहरू अड्किरहेका थिए। अचानक उसको अनुहार रातो भयो, त्यसपछि पुरै फुस्रो, मानौ रगत सुक्यो। उसको टाउको पछाडि ढल्कियो। उसले एक लामो सास फेरेर आफ्नो आत्मालाई भगवानलाई सुम्पियो।